सुरुवातमा त बधाई छ नेपाली टोलीको कप्तान हुनुभएकोमा। यो प्रतियोगितालाई चाहिँ कसरी हेर्नु भएको छ?
Thank you, धन्यवाद सम्पूर्ण। पहिले प्रतियोगितामा कसरी हेर्नुपर्छ भन्दा नि हाम्रो पहिले जुन हुने म्याचभन्दा अहिलेको म्याच अलिक फरक म्याचै छ। किन भन्छ भने पहिले हामी सेन्ट्रल एसिया यो सेन्ट्रल जोन गेम मात्रै खेल्थ्यौँ भने अहिले काभा सेन्ट्रल जोन गेम भनेको पहिलेको टिम र अहिलेको टिममा पार्टिसिपेट हुने राष्ट्रहरूको टिमहरू भनेको अलिक फरकै राष्ट्रको टिम छ र अलि आउने उहाँ उता आउने टिमहरू भनेको पहिलेको टिमभन्दा मजबुत टिम नै छ अहिले छन चाहिँ। हामीलाई चुनौतीपूर्णै छ छन चाहिँ त्यो, तर पनि हामी चुनौतीसँग लडेरै आउँछौँ भन्ने मनबलका साथ अगाडि बढेका छौँ।
चारजना नयाँ खेलाडीहरू हुनुहुन्छ होइन, धेरै जसो युवा खेलाडीहरू हुनुहुन्छ होइन, कस्तो देख्नु भएको छ पहिलाको तुलनामा टिमलाई चाहिँ?
हजुर, अनि चारजना नयाँ छ हामीसँग, नयाँ खेलाडी र पुरानो खेलाडी, पुरानोको एक्सपिरियन्स र नयाँको जोस जागर एकजुट मिलाएर खेल्न सकेको खण्डमा हामी चारजना नयाँ भएर हाम्रो छ, नयाँ राम्रो छ अहिले जे होस्। अनि तिनीहरू र पुरानोको अनुभव एक्सपिरियन्स गरेर खेल्न पाएको खण्डमा, तालमेल मिलाउन सकेको खण्डमा हामी मजबुत पकडै हुन्छौँ जस्तो लाग्छ मलाई। त्यही
एसियन गेम्सको तयारीको रूपमा रहेको छ होइन, हाम्रो ट्रेनिङ चाहिँ कस्तो भयो, तपाईँले व्यक्तिगत रूपमा चाहिँ कस्तो पाउनुभयो?
ट्रेनिङ एसियन गेमको तयारीमा भन्ने चाहिँ अब पहिले पनि गुरुहरूले पनि भन्नुभएको थियो, अब आज यहाँ आएर सदस्य सचिवज्यूले पनि भन्नुभयो एसियन गेममा पार्टिसिपेट गर्छ नेपाली पुरुष महिला दुइटै टिमले भन्नुभयो। त्यसको लागि धेरै खुसी लागेको छ, thank you भन्न चाहन्छु म सदस्य सचिवज्यूलाई पनि। र अब ट्रेनिङ कस्तो हुन्छ भने हामीले अब यहाँ अहिलेको ट्रेनिङ भनेको हामी पुरुषको टिमप्रति ट्रेनिङ भन्दा नि अहिले यो काभा सेन्ट्रल जोन गेम महिलाको टिमले गर्दाखेरि पनि त्यति राम्रोसँग उच्च ट्रेनिङ चाहिँ भएको छैन जुन पहिले हुनुपर्ने। जस्तो अब फाइनल सिलेक्सन पछाडि हामी क्याम्पमा बस्थ्यौँ, पहिले तपाईँको खेलाडी र कोच विदेशी कोचको प्रशिक्षण हुन्थ्यो फुल्लीको सेन्ट्रल जोन गेम गर्दाखेरि। अहिले भनेको हाम्रै कोचलेबाट गराउनु भएको छ, तर पनि कोच विदेशी प्रशिक्षण र नेपाली कोचमा केही फरक त होइन। तर पनि कोच गुरुको पनि कस्तो हुन्छ नि, काभा सेन्ट्रल जोन गेम महिलाकोले गर्दाखेरि त्यति फुल्ली टाइम हामीसँग गुरु पनि समावेश हुन सक्नु भएको छैन। तर पनि थोरै समयमा छोटो समयमा राम्रो ट्रेनिङ र मजबुत ट्रेनिङका साथ अगाडि बढेका छौँ, त्यही नै हो।
आज क्याप्टन जस्तो एज अ प्लेयरको हिसाबमा,
क्याप्टेनको हिसाबमा भन्नुपर्दा म एक त रेस्पोन्सिबिलिटी नै खेलाडी हो, किनकि मेरो जोनै त्यस्तो जोन हो, म सेटरमा खेल्ने खेलाडी हुँ र मलाई जहिले पनि जिम्मेवारी वहनै भइरहेको नै हुन्छ। त्यसमाथि थप जिम्मेवारी वहन चाहिँ अहिले क्याप्टेनको भूमिकामा आउँदाखेरि भनेको दुइटै जिम्मेवारीको वहनले गर्दाखेरि पहिले चाहिँ खेलमा मात्रै ध्यान हुन्थ्यो भने अहिले राष्ट्रप्रति र अरू अरू खेलाडीप्रति पनि बढी जिम्मेवारी हुने गर्दा त्यसलाई सम्हालेर लान सकेको खण्डमा टिम मजबुत बनाउन सक्छु कि भन्ने मनोबल छ, त्यही नै जिम्मेवारीमा चाहिँ।
जस्तो यो सुन्ने गरेको चाहिँ छोटो समयमा यो तयारी र त्यसमा पनि म्याच एक्सपोजर नपाउनु तर स्ट्रङ टिमसँग एउटा प्रतिस्पर्धा गर्नु, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, हो, यसमा चाहिँ हामीलाई समस्या छ, किनभने छोटो समय छ, जम्मा 50 दिनको ट्रेनिङ भयो, मिनिमम 50-55 दिनको ट्रेनिङ भयो हामीसँग। 50-55 दिनको ट्रेनिङ पछाडि हामी अहिले काभा सेन्ट्रल जोन गेम खेल्न किर्गिस्तान जानेछौँ। यसमा कस्तो भने बिचमा हामीले एउटा फ्रेन्डसिप म्याच र एक्सपोजर अलिकति हामीले बटुल्न पाएको भएदेखि हाम्रो कमी कमजोरी सुधार गरेर हुने होला गेममा स्ट्रङ टिमसँग पनि हामी खेल्न सक्थ्यौँ होला। तर अहिले हाम्रै रेसियोको ट्रेनिङमा मात्रै भइरहेछ। अब त्यो कमी कमजोरी भन्दा अब यो गेमले हामीलाई एसियन गेम पार्टिसिपेट भइदिएको खण्डमा चाहिँ र भइयो र पार्टिसिपेट जान पाइयो भने नेपाली भलिबल दुइटै लेडिज जेन्ट्स दुइटै पठायो भनेदेखि चाहिँ यो गेमले चाहिँ हामीलाई त्यसमा चाहिँ एक्सपिरियन्स एक्सपोजर बढी भएको कारणले त्यसमा चाहिँ अलिक केही स्ट्रङ र दह्रो तरिकाले जान सकिन्छ भन्ने आश गरेका छौँ।